नमस्ते, स्वागत तथा अभिवादन। तपाईकै दुःख अनि सुख, मिलन अनि बिछोड, हाँसो अनि आँसुका कथा वाचन गर्ने कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलामा कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईकै अतीतलाई प्रस्तुत गर्नेछौँ। तपाईका मनभित्र गुम्सिएर रहेका तपाईका अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईको जीवनमा पनि कुनै त्यस्ता घटना घटेका छन्, कुनै त्यस्ता अतीतका घाउहरू छन् जुन अतीतले तपाईलाई बारम्बार पोलिरहन्छ, बिजाइरहन्छ भने पठाउनुहोस् न तपाईका ती अतीतका पलहरू कार्यक्रम अतीतका पानामा। हामी तपाईका अतीतका पानाहरूलाई पनि कार्यक्रममा प्रस्तुत गरेर तपाईका ती वेदनालाई सबै सामु पोखेर तपाईको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। हामीलाई तपाईका ती अतीतका पानाहरू प्रेषित गर्नको लागि हाम्रो ठेगाना तपाईले यसै भिडियोको सुरुमा र अन्त्यमा हेर्न सक्नुहुनेछ। आजको प्रस्तुति कार्यक्रम अतीतका पानाहरूमा पनि मैले एउटा वास्तविक अतीतका पाना लिएर आएको छु। आजको यो अतीतका पाना हामीलाई प्रेषित गर्नुभएको छ प्रकाश जंग बानियाले। अब हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ प्रकाश जंग बानियाका अतीतका पानाहरू। कथा यसरी सुरु हुन्छ। अतीत भनौँ या विगत, सपना भनौँ या सपनाभित्र रुमलिएको जिन्दगी, रातको त्यो तेस्रो प्रहरसँगै एउटा हातमा चुरोट, अर्को हातमा रक्सीको गिलाससँगै उनका ती तिता मिठा यादहरूलाई आज कार्यक्रम अतीतका पानाहरू मार्फत तपाईलाई सुनाउन चाहन्छु। मेरो घर गोर्खा जिल्लाको कोखी आहालेमा पर्दछ। घरमा बुबा, आमा, एकजना दिदी, दुईजना बहिनी हुनुहुन्छ। 6 जनाको सानो परिवार थियो। बाबा दिनभरि खेतबारीमा काम गर्नुहुन्थ्यो। घरको एक्लो छोरा भएकोले होला मलाई सबैले असाध्यै माया गर्नुहुन्थ्यो। त्यति धेरै माया पाउँदा पाउँदै पनि कसैको जीवनमा मायाको भिख माग्न पुगेछु। खै कसरी सम्बोधन गरौँ तिमीलाई? आज मबाट टाढा भएको पनि धेरै समय त भएको छैन। अब तिमीलाई आफ्नो भन्ने अधिकार पनि छैन अनि पराईको भन्न पनि सक्दिनँ। खै कसरी तिमीसँग नजिकिन पुगेछु पत्तै भएन। जब तिमीसँग नजिकिन पुगे तिमीसँग नबोली दिनको सुरुवात हुँदैन थियो अनि ती रातमा घन्टौँसम्म पनि बोलेर नथाक्ने ती ओठहरू आजकल किन मौन छन्? गल्ती के नै गरेको थिए र मसँग यति ठुलो बदला लिँदैछौ? घर परिवार छोडेर म काठमाडौँमा बस्थेँ। दिनभरि कामको थकान। गाउँकै एकजना दाई हुनुहुन्थ्यो मसँगै बस्ने, आफ्नै भाइ जस्तै मेरो राम्रो हेरविचार गर्नुहुन्थ्यो। हामी बीच सबै कुरा सेयर हुन्थ्यो। बिस्तारै उनको र मेरो कुरा झन् झन् बढ्दै जान थाल्यो। दिनको 15-20 पटक फोन गर्थ्यो, कान्छा के गर्दै हुनुहुन्छ, खाजा खानुभयो? म अलि नरम भएर बोल्दा सन्चो छैन कि के हो, के भएको छ, आफ्नो ख्याल गर्नु भन्दै मभन्दा कति बढी तिमी आत्तिन्थ्यौ। म पनि तिम्रो त्यो केयर, त्यो मायामा पागल भइसकेको थिएँ। काममा बिजी भएर एक घन्टा बोल्न नपाउँदा पनि कति आत्तिन्थ्यो। मलाई पनि त्यस्तै अत्यास लाग्थ्यो। जब तिम्रो त्यो बोली सुन्थेँ नि, मन कति फुरुङ्ग हुन्थ्यो। तिम्रो बोली सुन्न पाएपछि न भोक लाग्थ्यो न थकाइ। तिमीलाई कुनै कुरा लुकाउन चाहन्न थिएँ। कुनै दिन तिमीलाई सोध्थेँ, तिमीलाई चुरोट खाने मान्छे कस्तो लाग्छ? जवाफमा तिमी भन्थ्यौ, नाइ मलाई मन पर्दैन। किन र, हजुरले पनि चुरोट खानुहुन्छ? कहिलेकाहीँ खान्छु, तर मलाई नछोड ल। नाइ छोड्दिनँ, तर हजुरले चुरोट छोड्नुपर्छ। हस्, तर त्यसको बदलामा केही दिनुपर्छ। भन्नु न, मसँग भएको हरेक चिज हजुरकै त हो नि। अनि मैले भने, यो चुरोट च्याप्ने ओठले तिम्रो ओठ चुम्न पायो भने म चुरोट छोड्छु। हस्, तर चुरोट छोड्नुपर्छ नि पागल। कसम छोड्छु कान्छु, अबदेखि नखानु है, मैले पनि हुन्छ भने। बिस्तारै बिस्तारै छोड्दै छोड्दै गएँ। उनीसँग यस्तै यस्तै कुराहरू भइरहन्थ्यो। रातको 2 बजिसक्यो, सुत्नु पर्दैन लाटा, भोलि बिहान काममा जानुपर्छ, सुत्नु। कति केयर गर्थ्यो है। बिस्तारै उनीसँग भेट्ने दिन पनि नजिकै थियो। लाग्थ्यो कहिले देखौँ, कहिले भेटौँ, मन त्यसै अत्तालिन्थ्यो। एक दिन पनि वर्ष दिन जस्तो लाग्न थाल्यो। भन्थ्यो नि, न दिनमा भोक छ न रातमा निन्द्रा, हजुरकै याद मात्रै आउँछ। अब बाँच्न नसक्ने भएको छु हजुर बिना। उनीसँग भेट्ने खुसीले होला रातभरि निन्द्रा नै लागेन। साह्रै अत्तेज लागेको थियो त्यो रात। थाहै भएन कतिखेर निदाउन पुगेछु। निद्राबाट बिउजेको बिहानको 5 बजेको रहेछ। उठे, नुहाई धुवाई गरे अनि कपडा लगाएर तयार भए उनलाई भेट्न। अनि उनी आउनुभन्दा आधा घन्टा पहिले नै माछा पोखरी पुगे। केही समयमा हाम्रो भेट भयो। साँच्चै कति अद्भुत थियो त्यो तिम्रो रूप। फोटोमा देखेको भन्दा पनि धेरै राम्री थियो। बिस्तारै हाम्रो दिनदिनै भेट हुन थाल्यो। भन्थ्यौ नि कान्छा, मलाई कुनै महलको रानी हुनु छैन, बस हजुरको मनको रानी बनु। धनले लगाएको माया भोलि बिक्न सक्छ, मनदेखि साँच्चै प्रेम गरेको छु, मलाई धोका नदिनु है। त्यस्तो भन्ने मान्छे आज किन अन्जान जस्तै भएको छ? कि त्यो दिलमा राज गर्ने अर्कै आयो? पहिले केही छिन नबोली बस्न नसक्ने मान्छे आज किन फोन गर्दा पनि रिसिभ हुँदैन, मेसेज गर्दा पनि कुनै रिप्लाई आउँदैन। सुनेको थिएँ गरिबको माया बजारमा लिलाम हुन्छ रे। हो, आज त्यही भएको छ। जुन दिनदेखि मसँग झर्किएर बोल्यौ, ह्या कति फोन गरिरा, बिजी छु, फोन नगर्नु भन्यौ, आफैले आफूलाई कमजोर बनाउन थालेको छु। तिमीलाई त बानी परिसक्यो होला अरूको मनसँग खेल्ने। ए अपरिचित, सन्चै त छौ नि तिमी? मसँग नबोले पनि फेसबुकमा मेसेज गर्न छोड्दिन, तर प्लिज मलाई ब्लक नगर ल। जहाँ छौ, जोसँग छौ, खुसी हुनु। कुनै दिन मेरो याद आयो भने सम्झिनु ल। म जस्तो अवस्थामा भए पनि हमेसा तिमीलाई सहयोग गर्नेछु। अझै पनि मेरो फेसबुकका पासपोर्ट तिम्रै नामले सजिएको छ। यति कामना गर्छु भगवानसँग, तिमीलाई मैले भन्दा धेरै माया गर्ने साथी मिलोस्। जब तिमी मेरो जिन्दगीबाट टाढा भयो नि, त्यो दिनदेखि तिम्रो यादलाई शीतन बनाएर रक्सीको नसामा रुमलिँदै चुरोटको धुवासँगै तिम्रा यादहरू उडाउँदैछु। हुन त अब याद गर्न बाहेक मसँग अरू के नै उपाय छ र? दोष तिमीलाई दिन चाहन्न, गल्ती त मेरै थियो र त आज पल पल मर्दैछु। तिम्रो यादमा सक्ने जति माया त गरेकै थिएँ, तर पनि खै किन तिमीलाई आफ्नो बनाउन सकिनँ? मैले हारे, तिम्रो जित भयो।
उत्सव मनाउनु तिमी, मेरो हार अनि तिम्रो जितको खुसीमा म पनि रमाउन सक्नुपर्छ। अब खै किन कसरी तिमी यति छिट्टै परिवर्तन भयो, न मलाई कुनै खोट देखायो। मेरो जिन्दगी अर्थविहीन भएको छ आज, तर तिम्रो जिन्दगी अनमोल सपनाले सजियोस्। सधैँ यही कामना गर्छु भगवानसँग कि सधैँ खुसी अनि सुखी हुनु। कहिले मेरो याद आयो भने कति पनि नरुनु, जति रुनु म नै रुन्छु नि, तिमीलाई त रोएको सुहाउँदैन। त्यो भगवानसँग हजारौँ बिन्ती गरेको थिएँ तिमीलाई पाउन, तर के सुन्थे र मेरो त्यो कुरा त्यो निर्जीव ढुङ्गाले। आखिर निर्जीव नै त हो, जहाँ सजीवले त बुझ्न सकेनन् यो मनको पीडा। हरेक पल तिम्रै याद झन् झन् बढ्दै जान थाल्यो। न त खान मन लाग्थ्यो, न त काम गर्न नै। दिनदिनै जिउँदै मर्दै थिएँ। त्यो पापी सहरमा कसले बुझ्थ्यो र मेरो पीडा। सम्बन्ध होस् या माटोको भाँडा, मूल्य त बनाउनेवालालाई मात्रै थाहा हुँदो रहेछ, तोड्नेवालालाई होइन रहेछ। धेरै समयको अन्तरालपछि गाउँको यात्रा यो मन त तिमीले नै लगिसकेको थियो। त्यो पार्थिव शरीर मात्र के काम। तर पनि झुटो हाँसो लिएर गाउँ गए। आज तिम्रो झुटो मायाले पागल जसरी जीवन जिउन बाध्य बनाएको छ। आफैलाई थाहा हुँदैन कि म को हुँ भनेर। तिम्रो मायाले जिउनु न मर्नु बनाएर आज यो संसारमा बहकाइरहेको छ। अब त घर परिवारलाई पनि पीडा हुन थाल्यो मेरो कारणले। न खान मन गर्छ न राम्रोसँग बोल्न नै। के भएको छ यसलाई? पहिलेभन्दा धेरै परिवर्तन भएको छ। मान्छे पनि पहिलेभन्दा दुब्लाउँदै गएको छ। गाउँभरि दसैँको माहौल थियो, तर मेरो मन भने कहिल्यै खुसी हुन सकेन। अब त दिनदिनै चुरोट र रक्सीको नसामा डुब्न थालेछु। थाहा छैन सही गरिरहेको छु या गलत, तर जे गर्दैछु मनलाई शान्त बनाउन खोज्दैछु। तर कहाँ मान्थ्यो र यो पागल मन, खालि उसकै सम्झनाले सताइरहन्छ। अब त आँखा पनि चैत मासको खहरे खोला जस्तै हुन थालेको छ। तिम्रो यादले मन दुख्छ, मुटु दुख्छ, तर आँखाको आँसु नै सकिसक्यो रुँदा रुँदा। हुन त अब धेरै टाढा भइसक्यो मबाट। अब त याद गर्न बाहेक के नै छ र मसँग। मेरो पागल जस्तो माया तिमीलाई त्यो दिन साह्रै नै याद आउनेछ, जुन दिन तिमीलाई हँसाउनेको भन्दा रुवाउनेको भिड धेरै हुनेछ। तिमी त गयौ मदेखि धेरै टाढा, तर तिम्रो याद अलिकति पनि गएको छैन। प्लिज तिमीसँगै तिम्रा यादहरू पनि लैजाऊ न। म पनि त तिमी जस्तै रमाएर बाँच्न चाहन्छु। कुन उपनामले बोलाउनु तिमीलाई, जो गल्ती मेरो नै थियो। तिमीलाई हदभन्दा बढी माया गर्नु यो दिलको सम्बन्ध पनि बडो अजीबको छ है। सबैभन्दा ज्यादा उही रुन्छ जो इमान्दारपूर्वक सम्बन्ध निभाउन खोज्छ। आखिर यही त होला नि नियतिको खेल। अब रुन्न भन्छु, फेरि तिम्रो यादले आँसु ढिक्का खसालिदिन्छ। सायद मेरो गल्ती नै थियो होला काँडालाई फुल सम्झिएर मनमा सजाउनु, तर आज त्यही फुल काँडा बनेर बारम्बार मुटु घोचिरहेको छ। यति माया त आफूले आफूलाई पनि गरेको थिएन जति माया तिमीलाई गरेको छु। मलाई यतिसम्म रुवायो कि माया भन्ने शब्द सुन्न यो मनले मान्दैन। मेरो जिन्दगीमा आएर हजारौँ सपना देखाई लाखौँ चोटहरू दिएर गयो। त्यसैले त तिम्रो यादहरूको शीतन बनाएर आँसुको नसा पिउँदैछु। सुन्छु सबैसँग मन हुने गर्छ, तिमीसँग रहेनछ क्यारे। हरेक दिन यो मन र दिमागसँग एउटै लडाइँ हुन्छ कि तिमीलाई मैले भुलाइसकेँ। हरेक दिन यही भन्छु, तर आफैसँग झुट बोलेर केही हासिल भएन। आखिर गइसक्यौ त त्यति टाढा, अब यो मन दिमागबाट पनि गइदेऊ न, जुन अतीत भुलाउँछु भनेर भागिरहेको थिएँ। आज फेरि त्यही अतीतलाई सम्झेर नतिजा आँसु मात्र पाएँ। वास्तवमा नास्तिक म थिएँ। तिमीले झुठो प्रेमको पाठ पढाउँदै गयौ अनि मैले त्यही तिम्रो झुठोलाई साँचो मानिरहेँ। अब भगवानसँग यही कामना गर्छु, तिम्रो र मेरो भेट कहिल्यै नहोस् डियर सोफिया। अलविदा। प्रकाश जंग बानिया, गोर्खा नगरपालिका 2, हाल काठमाडौँ। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं प्रकाश जंग बानियाका अतीतका पानाहरू। आफूले मनमुटुदेखि माया गरेको, आफूलाई भन्दा धेरै माया गरेको आफ्नी प्रेमिका, आफ्नो मायालु आफूदेखि टाढा हुँदाको पीडा उहाँले यतिखेर भोगिरहनु भएको छ। आफ्नो मनलाई दह्रो बनाउनुहोस्। पाउनु मात्र होइन, गुमाउनु पनि माया हो भनेर अझै सङ्घर्ष गर्दै जानुहोस् र ती तपाईँलाई भुलेर जाने निष्ठुरी मायालाई बिस्तारै आफ्नो मनमुटुबाट हटाउने कोसिस गर्नुहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। तपाईँका पनि कुनै यस्ता अतीतका घाउहरू छन्, कुनै अतीतका पीडाहरू छन्, जुन अतीतले तपाईँलाई बारम्बार पीडा दिइरहन्छ भने पठाउनुहोस् न तपाईँका ती अतीतका पानाहरू। हामी यसै गरी तपाईँका अतीतलाई पनि कार्यक्रममा प्रस्तुत गर्नेछौँ। पत्राचार गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। यति भन्दै अब भने कार्यक्रमबाट हामीले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अनि अब अर्को कार्यक्रममा फेरि तपाईँकै अतीत लिएर उपस्थित हुने बाचा गर्दै कार्यक्रम अतीतका पानाहरूबाट कुमार गौतम पनि बिदा हुन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।